Guys, नमस्ते, Jisu Brai, welcome back to our channel CA family ब्लगमा तपाईँहरूलाई स्वागत छ।
Guys, नमस्ते, Jisu Brai, welcome back to our channel CA Family Vlog तपाईँलाई स्वागत छ।
आज चाहिँ हामी एकदम डिफ्रेन्ट लुकमा देखिराख्नु भएको होला होइन। अनि आज चाहिँ हामी क्रिसमस सेलिब्रेसन गर्नुको लागि होइन, अनि आज चाहिँ हामी सबै फ्यामिली नै गरौँ भनेर सोचेको थिएँ, तर एक्सक्युज मी, नानी चाहिँ सुत्यो होइन, सानो नानी चाहिँ सुत्यो, अनि त्यही भएर हामी तिनजना मात्रै छ आज होइन। आज चाहिँ हामीले क्रिसमस सेलिब्रेसन गरेको होइन। तपाईँहरू सबैजनालाई मेरी Christmas.
Merry Christmas.
चाहिँ तपाईँहरू मजाले खुसी साथ मनाउनुहोस् होइन। अनि आज चाहिँ हामीले मुकबाङ लिएर आएको छ। अनि मुकबाङमा चाहिँ के के लिएको छ भन्दाखेरि चाहिँ सधैँको जस्तो हामीले प्लेन राइस, अनि यहाँ चाहिँ स्यालेड छ साथीहरू, अनि यहाँ छ के अरे दादा यो फिस fry भन्नु नआएको नि, बर्गर, अन्त चिकन, अनि पर चाहिँ हामीले चाहिँ दाल लिएको छ, चिकन करी अनि दाल लिएको छ।
Fry, chicken curry.
दाल चाहिँ सधैँको जस्तै मुसुरी दाल नै लिएको छ। अनि साथीहरू यहाँ अलिकति अगाडि डेकोरेसन गरेको छ होइन, क्रिसमस खालके होस् भनेर। अनि यिनीहरू चाहिँ साथीहरू यो चाहिँ खाने होइन, यो चाहिँ जस्ट डेकोरेसनको लागि मात्रै राखेको हो। ल साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला होइन। के हो, निन्द्रा लाग्यो? अल्फान्सलाई चाहिँ पुरा निन्द्रा लागिसक्यो, किनकि अहिले 12:30 हुन आँट्यो नि त। अहिले चाहिँ हामी दोकान सोकान लगाएर ल हाल्दै पनि गरौँ न होइन, नानीलाई हालिदिइहाल्नु पहिला। दोकान लगाएर आएर अन्त खानासाना बनाउँदा ओर्दा अहिले चाहिँ 12:15 भयो टक्कै। सानो नानी पनि अघिसम्म त बसेको थिएन, तर उसलाई पनि निन्द्रा लागेर ऊ सुत्यो खानासाना खाएर। आज चाहिँ हामी फ्यामिली नै मुकबाङ गरौँ भनेर सोचेको थिएँ, तर भएन, केही छैन। चिचिहाल्यो नि। ल हाल्नुभयो तपाईँलाई दाल?
हालेँ त मैले दाल।
ल साथीहरू अब चाहिँ हामी खाना खानु सुरु गऱ्यो होइन, भोक पनि पुरा लागिरहेछ। मैले चाहिँ डल्ले ल्याउनु बिर्सेछु र डल्ले लिइहेरेँ आएँ। अलिक नानी अलिक यो खुट्टालाई सिधा गर्नु सक्छु, अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदैछ। खाना चाहिँ मिठो भएछ साथीहरू। मिठो छ?
खाना चाहिँ एकदम टेस्टी भएछ।
आज चाहिँ हामी सबै फ्यामिली मुकबाङ गरौँ बसेर भनेर सोचेको थिएँ, क्रिसमस सेलिब्रेसन गरौँ भनेर। बिचरा बहिनी चाहिँ थाकेर सुत्यो। देख्छ होला मलाई त है। भरे फ्रेमबाटै आउट भइरहेको छ भने त हाल्दै हुनु। अप्ठ्यारो भयो, दाँत दुख्यो उसको चाहिँ, दाँत दुख्दैछ साथीहरू।
आइतबार चाहिँ जोडै थाक्छ साथीहरू, दोकान लगाएर आएपछि। अप्ठ्यारो।
स्यालेड हाल्छ मलाई।
आज चाहिँ हामी सबै फ्यामिली नै रेड कलरको ड्रेसमा आएको छ। कस्तो देखेको छ साथीहरू कमेन्ट गर्नुहोला। बहिनी पनि रेड कलरकै लुगा लगाएर सुतिरहेको छ।
मलाई त मजाको देखिरहेको झन्। रेड त झन् मलाई पुरा राम्रो सुहाउँछ, राम्रो देखिरहेको होला।
बेबीलाई दाल हाल्नु। आज छोराले पनि छिटो खायो। मैले तिनजना खानु चाहिँ पुरा अप्ठ्यारो हुन्छ।
Excuse me.
फर्स्टमा हामी मुकबाङ गर्दाखेरि चाहिँ हामी तिनैजना गर्थ्यौँ। अहिले सोच्दैछु यत्रो सानो टेबलमा हामी तिनजना कसरी मुकबाङ गर्थ्यौँ होला भनेर, कस्तो अप्ठ्यारो हुँदैछ है।
आफ्टर दुईजना गर्दा अप्ठ्यारो भएको जस्तो लाग्छ।
अँ, दुईजना गर्दा अलिक अप्ठ्यारो भएको जस्तो लाग्छ, तिनजना झन् कसरी गर्थ्यो होला जस्तो लाग्यो। यो चाहिँ साथीहरू फ्याट खालके माछा हो, पेन्गासेस माछा हो, पेन्गासेस नै भन्छ होइन?
लोकल नेम चाहिँ पङ्गस।
अँ, यो चाहिँ फ्राई गरेर कस्तो मिठो हुन्छ, जुसी। मोमो सुतेको छैन होला नि। आइतबार मुकबाङ गरौँ भनेको त भएन, सोमबार बिहानै पो मुकबाङ भयो।
23 तारिक लागिसक्यो नि त। 22देखि रेडी गरेको 23देखि सुरु भयो।
भयो छिटी खानु, बर्गर दिउँ।
हात धुनु किन जाउँ?
त्यतिकै खाइहाल्नु ल।
बर्गर पनि हेर्नु न कत्रो ठुलो छ। यो चाहिँ बटुवा चाहिँ साथीहरू हाइड गर्नुको लागि लगाएको, माछा पनि देखोस् न भनेर नि है। ल साथीहरू बर्गर खाएँ। बर्गर पनि हेर्नु न कत्रो चाहिँ छ। एउटा बर्गरले ड्याम्मै हुन्छ। तिमी खुसी छैन? बर्गर पनि मिठो भएछ। बहिनीले त झन् उचाल्नु पनि सक्दैन थियो होला।
उचाल्नु त सक्छ नि, कम्ती त उचाल्छ।
उचाल्नु त कस्तो गरम गरम उचालिदिन्छ हौ।
भ्याउ।
एउटा कुरा त भन्नै बिर्सेछु, यो टेबल थियो नि, यो टेबल मैले त्यो लुगा धुँदाखेरि बहिनीलाई, यो उसको डाइनिङ टेबल छ नि साथीहरू, मैले लुगा धुँदाखेरि चाहिँ नि उता बाथरुमकै छेउमा उसलाई यसमा राखेर चाहिँ अनि म चाहिँ लुगा धुँदै थिएँ होइन साथीहरू। अनि लुगा धोइसकेर चाहिँ मैले उसलाई चाहिँ यहाँ सिटिङ रुममा राखेर चाहिँ उतापट्टि बेडरुममा चाहिँ मैले यो टेबल राखेको थिएँ यो दैलोकै छेउमा, यो टिपेर यता हालेछ हौ।
उसको टेबल।
ओ म त छक्कै परेको, भन्नै बिर्सेछु, यो टेबल त टिपेर यता हालिरहेको रहेछ, हाँस्दै रहेछ। गरम यस्तो गरम पनि छैन तर गरमै छ, गरमै छ।
नानीहरूको लागि त गरम हुन्छ नि हौ।
उतापट्टिबाट दैलोमा फेरि बाउन्ड्री लगाएको छ, त्यो बाउन्ड्रीमा उचालेर चाहिँ उसले यता हालेछ।
यतै राखिरहेको थियो।
अँ तिमी सधैँ टेरेस गयौ होइन लुगा लिनु हो कि के गर्नु, अनि उतापट्टि राखेको थिएँ नि त मैले, भरे वासरुमबाट आउँदाखेरि त यता राखिरहेको रहेछ टिपेर।
भाइले राखेको होला।
होइन भाइ त अगाडि गएको रहेछ।
तर यहाँ हल्का चिजहरू चाहिँ यहाँ बोक्नु दियो भने चाहिँ यसरी लङ्गडे खालको हिँडिरहेको हुन्छ।
एउटा बर्गर काफी रहेछ। चिकन चाहिँ मिठो भएछ। ल साथीहरू, भाइ र मैले चाहिँ बर्गर फिनिस्ड गरेँ होइन, दादाले चाहिँ गर्नु सक्नु भएन। भेनेला एसेन्स पुरा गनायो अरे, भेनेला एसेन्सको चाहिँ स्ट्रङ फ्लेभर रहेछ होइन, तर पनि हामीले चाहिँ खायो, हामीलाई चाहिँ मनपर्छ र खायो, दादालाई चाहिँ मन परेन अरे। अनि आजको मुकबाङ तपाईँहरूलाई कस्तो लाग्यो? अनि साथीहरू फेसबुकबाट हेर्नुहुँदैछ भने फलो गर्नु नबिर्सिनुहोस् होला। आजको मुकबाङ हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye, take care, thank you so much for watching, bye bye.
Bye bye, take care, good night, Merry Christmas.